संसारमा विभिन्न देशहरूबीच तिनीहरूको विकासको स्तर र तिनीहरूसँग भएको प्राकृतिक स्रोतको स्तरको बीचमा ठूलो असन्तुलन छ। G7 देशहरू अमेरिका, बेलायत, जर्मनी, फ्रान्स, इटली, जापान र क्यानाडा लगायत सबैभन्दा विकसित देशहरूको समूह मानिन्छ। विश्वको कुल जनसङ्ख्याको 10% मात्रै यस समूहमा बस्छन्, तर 2020 मा यो समूहसँग विश्वको कुल सम्पत्तिको आधाभन्दा बढी र विश्वको कुल घरेलु उत्पादनको करिब 40% थियो। यस समूहको आर्थिक शक्ति धेरै ठूलो छ, तर प्राकृतिक स्रोतको दृष्टिकोणबाट हेर्ने हो भने तिनीहरूको स्रोतको भण्डारमा तिनीहरू एकदम गरिब छन्। धनी देशहरू आज गरिब देशमा रहेका सबैभन्दा महत्त्वपूर्ण प्राकृतिक स्रोत तेल र प्राकृतिक ग्यासमा निर्भर छन्। पक्कै पनि विश्वको तेल र ग्यास भण्डारहरूको अनुमानमा व्यापक भिन्नताहरू छन् र देशहरूबीच तिनीहरूको स्रोत वितरणको अनुमानमा पनि व्यापक भिन्नताहरू छन्। तैपनि यस मामिलामा केही कुराहरू यति स्पष्ट छन् कि अनुमानका यी भिन्नताहरूले पनि तिनीहरूको सत्यतालाई असर गर्दैन। अमेरिकाको इनर्जी इन्फर्मेसन एडमिनिस्ट्रेसनका अनुसार विश्वको कुल तेल भण्डारको करिब 13% G7का देशहरूमा छ र त्यो पनि मुख्यतया क्यानाडामा छ, जसमा विश्वको कुल तेल भण्डारको करिब 10% छ। यो गणनामा सेल तेलको भण्डार समावेश छैन, जुन अमेरिकाले केही समयदेखि शोषण गर्न विशेष प्रयास गरिरहेको छ। वास्तवमा धेरै देशहरूलाई सेल तेल भण्डारको बारेमा कुनै जानकारी नै छैन। अब प्राकृतिक ग्यास भण्डारबारे विचार गरौँ। यस अवस्थामा पनि प्राकृतिक ग्यासको कुल भण्डार र देशहरू बीचको वितरणको अनुमानमा उल्लेखनीय भिन्नता देख्नेछौँ। यद्यपि यदि हामीले 2020 को अन्त्यमा G7 देशहरूका लागि प्राकृतिक ग्यास भण्डारको EIA को अनुमानहरू लिन्छौँ र विश्वको कुल अनुमानित ग्यास भण्डार 18.8 ट्रिलियन घनमिटरको अनुमानित रूपमा विभाजित गर्छौँ भने हामीले त्यो कुल विश्व भण्डारमा पाउँछौँ। प्राकृतिक ग्यासमा G7 का देशको हिस्सा मात्र 8% भन्दा बढी छ। फेरि यी अनुमानहरूमा सेल ग्यासको अनुमान पनि समावेश छैन। यद्यपि यो निर्विवाद छ कि विश्वको प्राकृतिक ग्यासको अधिकांश भण्डारहरू विकसित देशहरूभन्दा बाहिरी देशहरूमा छन्। यद्यपि यी देशहरूको तेल र प्राकृतिक ग्यासमा निर्भरता धेरै छ। निसन्देह हालैका समयमा तिनीहरूमध्ये केहीले यी इन्धनहरूको प्रयोग कम गरेका छन्। फ्रान्सले परमाणु ऊर्जामा आफ्नो निर्भरता बढाएको छ र जलवायु परिवर्तनको डरले केही हदसम्म ऊर्जा स्रोतहरूको यो विविधीकरणलाई पनि गति दिएको छ। तैपनि तथ्य यो छ कि अहिलेसम्म तेल र प्राकृतिक ग्यासमा विकसित देशहरूको निर्भरता धेरै उच्च छ, जबकि यी स्रोतहरूको आफ्नै सीमाभित्र उपलब्धता धेरै सीमित छ। गरिब देशहरूको कृषि उत्पादनमा विकसित देशहरूको निर्भरता भौगोलिक कारणले गर्दा विकसित देशको उत्पादन क्षमता सीमित हुने कृषि सम्बन्धी विषयमा अहिलेसम्म हामीले कुरा गरेका छैनौँ। कपास कपडा उद्योगले औद्योगिक क्रान्ति ल्यायो र यसैले बेलायतमा औद्योगिक पुँजीवाद पनि उदायो। तर बेलायतले कपास उत्पादन गर्न सकेन र पूर्ण रूपमा कपास आयात गर्नु पर्यो। तसर्थ मुख्यतया विश्वका चिसा क्षेत्रहरूमा अवस्थित पुँजीवादी देशहरूले वर्षभरि चाहिने बालीहरू उत्पादन गर्न सक्दैनन्, तर गर्मी हुने देशहरूले यी बालीहरू उत्पादन गर्न र राजधानीका विकसित केन्द्रहरूमा आपूर्ति गर्न सक्छन्। तसर्थ राजधानीका विकसित केन्द्रहरू तरकारी बालीदेखि रेशा बाली र खाद्य बालीसम्मका फसलहरूको निरन्तर वर्षभरि आपूर्तिका लागि यो गर्मी देशहरूमा अत्याधिक निर्भर रहन्छन्। हालका वर्षहरूमा विकसित देशहरूले उनीहरूको आवश्यकताभन्दा बढी खाद्य उत्पादन गर्न थालेका छन्, तर यो तथ्यले गर्मी देशहरूमा उनीहरूको भारी निर्भरतालाई हटाउन सक्दैन। वास्तवमा तिनीहरूले मुख्य रूपमा विश्वका गर्मी क्षेत्रहरूमा अवस्थित तेस्रो विश्वका गरिब देशहरूलाई खाद्यान्न उत्पादन गर्न रोक्न र त्यस्ता बालीहरूको उत्पादन गर्न बाध्य पार्न प्रयोग गरिरहेका छन्। तसर्थ यो एक निर्विवाद तथ्य हो कि विश्वका अधिकांश विकसित देशहरू खनिज स्रोत र कृषि उत्पादनहरू सहित धेरै प्राथमिक उत्पादनहरूको लागि बाहिरको संसारमा अत्यधिक निर्भर रहन्छन्। तिनीहरूले सस्तो मूल्यमा यी वस्तुहरूको निर्बाध रूपमा आपूर्ति पाउनुपर्छ। उपनिवेशवादको अवधिमा उनीहरूले यी वस्तुहरूको ठूलो हिस्सा कुनै पनि भुक्तानी बिना प्राप्त गर्थे। यी वस्तुहरूको रूपमा उनीहरूले उपनिवेशहरू र इको कोलोनीहरूबाट अतिरिक्त मूल्य निकाल्न प्रयोग गर्थे। विकसित भनिएका पश्चिमा पुँजीवादी देशहरूका लागि साम्राज्यवाद यो असमान सम्बन्धको साधन हो। बाहिरी गरिब संसारबाट कम मूल्यमा वा सित्तैमा धेरै आवश्यक वस्तुहरूको निरन्तर प्रवाह गर्न साम्राज्यवादले सुनिश्चित गरेको छ। तेल उत्पादक देशहरू लगायतका तेस्रो विश्वका गरिब देशहरूमा विकसित पुँजीवादी केन्द्रहरूको आदेश अनुसार चल्ने प्रणाली स्थापना गर्नु र आफूले भनेको मान्ने सरकार स्थापना गर्नु साम्राज्यवादको विशेषता हो। त्यसैले साम्राज्यवादीहरू यी देशहरूलाई नव उदारवादी विश्व व्यवस्थामा फसाउन चाहन्छन्। यसका लागि साम्राज्यवादीहरूले तेस्रो विश्वका गरिब देशहरूमा रहेका जनप्रिय शासनहरू हटाएर आफ्नो कठपुतली सरकार बनाउन राजनीतिक र फौजी कु गराएर कठपुतली सरकार बनाउँछन्। पछिल्लो समयमा कु र विभिन्न प्रकारका प्रतिबन्धहरूको निशानामा परेका देशहरूको संख्या बढ्दै गएको छ र साम्राज्यवाद विरुद्धको प्रतिरोध पनि बढ्दै गएको छ। साम्राज्यवादीहरूले आफूलाई टक्कर दिन आउने स्वाभिमानी देशहरूलाई नाकाबन्दी लगाउँछन्, तर सत्य कुरा के हो भने साम्राज्यवादीहरूको नाकाबन्दीबाट मारमा पर्ने देशहरूको संख्या बढ्यो भने यसले साम्राज्यवादी विश्व व्यवस्थालाई नै खतरामा पार्छ। हाल विश्वमा भइरहेको यही हो। यस्तो अवस्थामा नाकाबन्दीको निशानामा रहेका देशहरू मिलेर ती प्रतिबन्धहरूले आफूमाथि पर्ने प्रतिकूल असरलाई कमजोर पार्न एकजुट हुन सक्छन्। निशाना बनाइएको देश ठुलो र विविधतायुक्त अर्थतन्त्र भएको हो भने त्यसमाथि प्रतिबन्ध लगाउनु साम्राज्यवादका लागि घाटा हुन सक्छ। विगतमा रुसमाथि लगाइएका नाकाबन्दीका सन्दर्भमा पनि यस्तै भएको छ। रुसमाथि अमेरिकीहरूले नाकाबन्दी त लगाए, तर रुसकै तेल र खाद्यान्न बिना अमेरिकन र युरोपियनहरू बाँच्न सक्दैनथे। पश्चिमा मुख्य धारका सञ्चार माध्यमहरूले युक्रेन युद्धलाई एक वर्ष अघि मात्रै सुरु भएको र एउटा सानो छिमेकी राष्ट्रलाई ठुलो शक्ति राष्ट्र रुसले आक्रमण गरिरहेको बताइरहेका छन्, तर सत्य त्यो होइन। सत्य के हो भने यो द्वन्द्व झन्डै एक दशक अघिदेखि युक्रेनका निर्वाचित राष्ट्रपति भिक्टर यानुकोभिचलाई कुद्वारा सत्ताबाट हटाइएपछि सुरु भएको थियो। यो सत्ताकु परम्परावादीहरूको नियोजित हत्कण्डा थियो। यो सत्ताकु अमेरिकाले गराएको थियो, किनकि तत्कालीन युक्रेनी राष्ट्रपति यानुकोभिच देशभक्त थिए र अमेरिकाको इसारामा रुस विरुद्ध लड्न चाहँदैनथे। यानुकोभिचलाई सत्ताबाट हटाएर भोलोदिमिर जेलेन्स्कीलाई सत्तामा ल्याएर उनलाई रुस विरुद्ध लडाउने दाउमा अमेरिका थियो। रसियासँग विश्वको प्राकृतिक ग्यासको कुल भण्डारको 5 भाग छ, जुन संसारका सबै देशहरूमध्ये सबैभन्दा ठुलो हो। यसबाहेक विश्वको कुल तेल भण्डारको 5% हिस्सा पनि रुसमा छ। रुसमा रहेको यो तेल कब्जा गर्न अमेरिकाले युक्रेनलाई प्रयोग गरिरहेको छ। आजको रुस र युक्रेन युद्धको मुख्य कारण यही हो। अन्तर्राष्ट्रिय मामिलाका टिप्पणीकारहरूले पश्चिमी साम्राज्यवाद र रुस बीचको युद्धलाई शुद्ध एक ध्रुवीयतालाई बहुध्रुवीयतामा परिवर्तन गर्ने प्रयासको रूपमा हेर्ने गर्दछन्। तर उनीहरूले यो युद्धलाई रुसको विशाल प्राकृतिक सम्पदामाथि आफ्नो नियन्त्रण कायम गर्ने पश्चिमाहरूको चाहना हो भनेर भन्ने गर्दैनन्। साम्राज्यवादले तत्कालीन रुसी राष्ट्रपति बोरिस एल्त्सिनलाई नियन्त्रणमा लिन सफल भएको थियो। भनिन्छ कि उनी सधैँ दर्जनौं CIA अर्थात् अमेरिकी जासुसहरूबाट घेरिएका हुन्थे। तर हालका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सत्तामा आएपछि रुसमा पश्चिमा प्रभुत्व समाप्त भएको छ। युक्रेन युद्धमा अमेरिकाको उद्देश्य रुसलाई टुक्रा पार्नु र उसको प्राकृतिक स्रोत हडप्नु हो। तर आज रुस जस्ता ठुलो देश लगायत धेरै देशमाथि एकैपटक नाकाबन्दी लगाएपछि पश्चिमा साम्राज्यवाद आफैले पीडा भोग्न थालेको छ। यी प्रतिबन्धको निशाना बनाइएका देशहरूमा मात्र परेको छैन, यी प्रतिबन्धको असर आफैले प्रतिबन्ध लगाएका देशका श्रमजीवी जनतामा पनि परिरहेको छ। प्राकृतिक ग्यास आयातमा रोक लगाउँदा उनीहरूले सामना गरिरहेको कठिनाइका कारण युरोपभरि लाखौं कामदार युद्ध विरोधी, मुद्रास्फीति विरोधी प्रदर्शनमा सडकमा उत्रिएका छन्। सन् 1970 पछि त्यहाँ यति ठूलो विरोध प्रदर्शन भएको यो पहिलो पटक हो। अर्कोतर्फ प्रतिबन्धको परिणामको विपरीत अर्थात् लक्षित देशको मुद्राको अवमूल्यन र मुद्रास्फीतिमा वृद्धि वास्तवमा डलरको तुलनामा रुबलको मूल्य बढेको छ र यसका विरुद्ध प्रतिबन्ध लगाउने देशहरू आफैमाथि विनाशकारी बनेका छन्। साम्राज्यवाद अहिले आफैका लागि कठिनाईको अवधिमा प्रवेश गरेकोमा कुनै शङ्का छैन। आज रुस र युक्रेन बीच मात्र होइन, मध्यपूर्वका इजरायल र हमास लगायतका बीच भइरहेका युद्धहरू पनि राजनीतिक र आर्थिक युद्धहरू नै हुन्। तेस्रो विश्वका गरिब तर स्रोत र साधनले सम्पन्न देशहरूमाथि पश्चिमाहरूको एकलौटी राजनीतिक तथा आर्थिक प्रभुत्व बचाउन गाह्रो परिरहेको अवस्थामा भड्किएका यी लडाईँहरू सजिलै टुङ्गिने देखिन्नन्। यी लडाईँहरूको भयानकता र क्षतिहरू हेर्दा पश्चिमा एकल साम्राज्य भत्काएर राजनीतिक, आर्थिक र सभ्यताका हिसाबले बहुध्रुवीय विश्व बन्दै गइरहेको स्पष्ट देखिँदै आएको छ। यसले पक्कै पनि विश्वका सबै देशहरूलाई कुनै न कुनै रूपमा छुनेछ र कोही पनि तटस्थ रहने अवस्था रहने छैन।